चोरी हुन्छ, हत्या हुन्छ, बलात्कार हुन्छ, हाम्रो नेपालमा हरेक दिन बारम्बार हुन्छ। चोरी हुन्छ, हत्या हुन्छ, बलात्कार हुन्छ, हाम्रो नेपालमा हरेक दिन बारम्बार हुन्छ। अन्जानमा जति ठुलो गलती नि भइदिन्छ, अन्जानमा जति ठुलो गलती नि भइदिन्छ, त्यसलाई माफी दिने मात्र समझदार हुन्छ। हाम्रो नेपालमा हरेक दिन बारम्बार हुन्छ। साथी हौ साथीकै सीमामा बस्नु तिमी, साथी हौ साथीकै सीमामा बस्नु तिमी, दूरी नजिकिएसी हामी बीच प्यार हुन्छ, त्यसलाई माफी दिने मात्र समझदार हुन्छ। गरिबसँग खाने घाँस लाउने टालो छैन, गरिबसँग खाने घाँस लाउने टालो छैन, नेताले हाच्छिउँ गरे नि समाचार हुन्छ, दूरी नजिकिएसी हामी बीच प्यार हुन्छ। सुन चाँदी हिरा मोती केही चाहिँदैन, सुन चाँदी हिरा मोती केही चाहिँदैन, तिमीले दिने माया मलाई उपहार हुन्छ। चोरी हुन्छ, हत्या हुन्छ, बलात्कार हुन्छ, हाम्रो नेपालमा हरेक दिन बारम्बार हुन्छ। नमस्ते, एन के अज्नभी अछामका श्रेष्ठको गजलमा आवाज दिएँ मैले भर्खरै। मैले आज श्रेष्ठका 5वटा गजल उठाएको छु एन के अज्नबीजीका। उहाँको पहिलो गजल वाचन गरिसकेपछि अब लागौं उहाँको दोस्रो गजलतर्फ। हुन्छ आँखामा आँसु टिलपिल सोचेकै थिएन, यतिसम्म बिग्रिदिन्छ यो दिल सोचेकै थिएन। हुन्छ आँखामा आँसु टिलपिल सोचेकै थिएन, यतिसम्म बिग्रिदिन्छ यो दिल सोचेकै थिएन। पहिले नै धोकेबाजहरूको लस्कर छ मसँग, पहिले नै धोकेबाजहरूको लस्कर छ मसँग, उनी पनि यसैमा हुन्छिन् सामिल सोचेकै थिएन, यतिसम्म बिग्रिदिन्छ यो दिल सोचेकै थिएन। अरे यार माया गर्नु पनि अभिशाप रहेछ, अरे यार माया गर्नु पनि अभिशाप रहेछ, हुनेछ आज यस्तो पनि हासिल सोचेकै थिएन, उनी पनि त्यसैमा हुन्छिन् सामिल सोचेकै थिएन। हाँसो खुसीले नै जिन्दगी सजाउला भनेको थिएँ, हाँसो खुसीले नै जिन्दगी सजाउला भनेको थिएँ, बन्न सक्दिन म उनको काबिल सोचेकै थिएन। हुन्छ आँखामा आँसु टिलपिल सोचेकै थिएन, यतिसम्म बिग्रिदिन्छ यो दिल सोचेकै थिएन। श्रेष्ठ एन के अज्नबीज्यूका गजलहरू। पुनः श्रेष्ठको अर्को गजल। उही तन उही मन छ जस्तो लाग्छ, ममा अझै बचपन छ जस्तो लाग्छ। उही तन उही मन छ जस्तो लाग्छ, ममा अझै बचपन छ जस्तो लाग्छ। मान्छेले यसरी ढोगेको देख्दा, मान्छेले यसरी ढोगेको देख्दा, ईश्वर पनि त छन् छ जस्तो लाग्छ, ममा अझै बचपन छ जस्तो लाग्छ। आफ्नो कलालाई निहाल्न सके, आफ्नो कलालाई निहाल्न सके, पत्थरमा नि जीवन छ जस्तो लाग्छ, ईश्वर पनि त छन् छ जस्तो लाग्छ। जति पढे पनि तिमीले के भो, जति पढे पनि तिमीले के भो, मानवताको हनन छ जस्तो लाग्छ, पत्थरमा नि जीवन छ जस्तो लाग्छ। जबदेखि पाए त्यो तिम्रो माया, जबदेखि पाए त्यो तिम्रो माया, सापटीमा धड्कन छ जस्तो लाग्छ, उही तन उही मन छ जस्तो लाग्छ, ममा अझै बचपन छ जस्तो लाग्छ। यानि कि अज्नभी अछामका श्रेष्ठका गजलहरू। पुनः श्रेष्ठको अर्को गजल। टालाटुली बाटुली एकछिनका लागि, बनौ बेहुला बेहुली एकछिनका लागि। टालाटुली बाटुली एकछिनका लागि, बनौ बेहुला बेहुली एकछिनका लागि। यो जमानामा चोर पनि साधु बनेर, यो जमानामा चोर पनि साधु बनेर फेरिदिन्छन् काँचुली एकछिनका लागि, बनौ बेहुला बेहुली एकछिनका लागि। मेरो माया कति छ आफै थाहा पाउँछौ, मेरो माया कति छ आफै थाहा पाउँछौ, सोच मलाई नभुली एकछिनका लागि, फेरिदिन्छन् काँचुली एकछिनका लागि। तिमी साथ हुँदा के के होला तिमीसँग, तिमी साथ हुँदा के के होला तिमीसँग, भाथ्यो साह्रै खुल्दुली एकछिनका लागि, सोच मलाई नभुली एकछिनका लागि। त्यो श्रृङ्गारमा अझै रौनक छाउनेछ, त्यो श्रृङ्गारमा अझै रौनक छाउनेछ, लगाई हेर टिकुली एकछिनका लागि, भाथ्यो साह्रै खुल्दुली एकछिनका लागि।
डाहा गर्ने गरिरहुन् के फरक पर्छ र, डाहा गर्ने गरिरहुन् के फरक पर्छ र, आऊ बसौं मिलिजुली एकछिनका लागि, टालाटुली बाटुली एकछिनका लागि, बनौ बेहुला बेहुली एकछिनका लागि। एन के अज्नभी अछामका स्रष्टा निकै नै उत्कृष्ट लेखन शैली भएका स्रष्टाका गजलहरूमा म आवाज दिँदैछु। स्रष्टाका 5वटा गजल मैले उठाएको थिएँ, तीमध्ये 4वटा गजल मैले वाचन गरिसकेको छु। अब स्रष्टाको अन्तिम गजलमा आवाज दिन्छु। मनमा आँट अनि हौसला प्रचुर हुनुपर्छ, मनमा आँट अनि हौसला प्रचुर हुनुपर्छ, जिन्दगी यो जिउने कला जरुर हुनुपर्छ। मनमा आँट अनि हौसला प्रचुर हुनुपर्छ, जिन्दगीमा यो जिउने कला जरुर हुनुपर्छ। केही गर्न सकेन भन्नुभन्दा पहिले, केही गर्न सकेन भन्नुभन्दा पहिले अवश्य बुझ्नु उसलाई ऊ मजबुर हुनुपर्छ। जिन्दगी यो जिउने कला जरुर हुनुपर्छ। हाँस्दिनन् बोल्दिनन् मौन बस्नुको कारण, हाँस्दिनन् बोल्दिनन् मौन बस्नुको कारण, हातमा चुरा र सिउँदोको सिन्दुर हुनुपर्छ। अवश्य बुझ्नु उसलाई ऊ मजबुर हुनुपर्छ। विदेशतिर जान्छु भन्छ धन कमाउँछु भन्छ, विदेशतिर जान्छु भन्छ धन कमाउँछु भन्छ, बिचराको तकदिर चकनाचुर हुनुपर्छ। हातमा चुरा र सिउँदोको सिन्दुर हुनुपर्छ। आकाशलाई छानो बनाई रात बिताउँछु बरु, आकाशलाई छानो बनाई रात बिताउँछु बरु, उनी भन्छिन् साथैमा हजुर हुनुपर्छ। आकाशलाई छानो बनाई रात बिताउँछु बरु, आकाशलाई छानो बनाई रात बिताउँछु बरु, उनी भन्छिन् साथैमा हजुर हुनुपर्छ। मनमा आँट अनि हौसला प्रचुर हुनुपर्छ, जिन्दगी यो जिउने कला जरुर हुनुपर्छ। अछामका स्रष्टा एन के अज्नबीज्यूका 5वटा उत्कृष्ट गजलहरूमा आवाज दिएको थिएँ मैले। यहाँको लेखन शैली मौलाओस्, यही नै शुभकामना छ हाम्रो। तपाईँका यी गजलहरूको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूसँग पनि रचनाहरू छन् भने, गजलहरू छन्, कथाहरू छन् भने मलाई हाम्रो आवाज फेसबुक पेजको इनबक्समा पठाउनुहोला, त्यहाँबाट म सिधै वाचन गर्नेछु। हवस् त, यति भन्दै यो बसाइबाट छुट्टिएँ। विशेष धन्यवाद स्रष्टा एन के अज्नबीलाई दिँदै नमस्ते, शुभरात्रि। ॐ राज डागीको।